पक्ष दलको नेताले संसदमा उभिएर भन्नुभयो गिरिबन्धु टी स्टेटका सवालमा र कम्बोडिया काण्डका विषयमा उहाँले
भयो, पुग्यो। उहाँका फजुल चाहिँ कुराको मैले यहाँ तपाईँलाई जवाफ दिन्न। उहाँ हुनुहुन्थ्यो त 20 महिना उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, किन सुतिरहनु भएको थियो त?
प्रचण्डको अभिव्यक्ति फजुल हो र भने मान्यज्यू।
छानबिन गरे भए भइहाल्थ्यो नि, किन निदाएर बस्नुभयो आरामसँग? के के फाइल खोल्छु भन्नुहुन्थ्यो त, 20 महिनासम्म किन निदाउनु भयो प्रचण्डजी?
प्रचण्डले ठुलो गर्जन सहित संसदको रोस्टरमा उभिएर भन्नुभयो कम्बोडिया काण्ड कहिले छानबिन गर्ने भन्नुभयो।
होइन, उहाँले कहिले के बोल्नुहुन्छ प्रचण्ड? होइन, प्रचण्डले कहिले हो गर्ने, उहाँलाई गर्न दिनुहोस् न, उहाँको खुट्टी हेरौँ न त। प्रेस स्वतन्त्रताको दुरुपयोग गर्ने, स्वतन्त्रताको
संसदमै पत्रकारहरूको खिलाफमा बोल्नुभयो आज।
दुरुपयोग, जे मन लाग्यो त्यही प्रश्न, कुनै तथ्य चाहिँदैन। अनि प्रधानमन्त्रीलाई हिटलरसँग तुलना गरेको छ संसदले, नेपालको संसदले निर्वाचित गरेको प्रधानमन्त्री हिटलर हुन्छ? को हिटलर? अनि कसले
हिटलर भनेको जर्मनको एडल्फ हिटलरहरूको तानाशाह।
त्यो प्रश्न सोध्ने पत्रकारलाई चाहिँ हिटलर तानाशाह हो भन्ने त्यो जानकारी भएर सोधेको जस्तो लाग्दैन।
सरकार अलोकप्रियताबाट डराएर अहिले टिकटकरहरूसँग चाहिँ फोटो खिच्ने, फोटो सेसन चल्ने बालुवाटारमा, सेलिब्रेटीहरूसँग, कलाकारहरूसँग, सरकारको केही काम रहेन होइन त्योभन्दा बाहिर।
यो सरकार टिकटकमाथि, सुन्नु न, यो सरकार टिकटकमाथि प्रतिबन्ध लाएर अनि स्वतन्त्रताको चाहिँ गीत गाउने सरकार होइन। वैदेशिक रोजगारमा जाने युवाहरूबाट तपाईँले कति लाभ लिनुभयो भन्ने जस्तो वाहियात त्यस्तो प्रश्न गर्नुभयो, त्यो चाहिँ
माननीय प्रभु शाहले 8वटा बुँदाका प्रश्न गर्नुभएको थियो।
नियम 50 को दुरुपयोग हो। त्यो चाहिँ नियम विपरीत हो।
एउटा जनप्रतिनिधिले, निर्वाचित जनप्रतिनिधिले सोधेका सवालहरूको जवाफ प्रधानमन्त्रीले दिनु पर्दैन र भने
सभामुखको प्रश्न हुनु पर्यो नि त, प्रश्न पूर्वाग्रह हुनु भएन, प्रश्न चाहिँ त्यो प्रश्नोत्तरको मर्यादाभित्र हुनु पर्यो।
जनताप्रति केन्द्रित थिएनन् ती प्रश्नहरू।
ती थिएनन्, ती पूर्वाग्रहले भरिपूर्ण थिए। अब विदेश जाने युवाहरूबाट कति लाभ लिनुभयो भन्ने कुनै प्रश्न हो?
विगतमा हेर्ने हो भने त प्रभु शाहले माओवादी छोडेर एमालेमा आएको इतिहास पनि छ। त्यति बेला तपाईँहरूलाई गजबको भइरहेको थियो।
आउनुभयो को को, सुन्नु न, ओल्ला घरको नरे पल्ला घर सरे नेपाली राजनीतिमा चलिआएकै छ। उहाँ एमालेमा पनि हुनुहुन्थ्यो, नेकपामा पनि हुनुहुन्थ्यो, एमाले छोडेर अर्कै आम जनता पार्टी बनाउनु पनि भएको छ। व्यक्तिगत रूपमा मेरो मित्र हो, तर के हो
तपाईँहरूलाई त त्यति बेलाको समय हेर्ने हो भने त मान्यज्यू कृपया, तपाईँहरूलाई त सबैभन्दा प्यारो त प्रभु शाह लाग्यो नि त त्यति बेला होइन?
यो, सुन्नु न, सुन्नुहोस्, जवाफ र प्रश्नको विषय होइन, प्रश्नोत्तरको गरिमा र मर्यादा छ त्यहाँ।
अब आज जवाफ दिन पनि केपी ओलीको बहुत निकटको मान्छे हुनुहुन्थ्यो प्रभु शाह त्यो समय।
तपाईँले त्यस्तो देख्नुभयो, मैले त त्यस्तो देखाएको थिइनँ। त्यो चियाको कपमा तुफान ल्याउने कोसिस गरिरहनु भएको छ, त्यसको केही अर्थ छ?
अब सामाजिक सञ्जाल विधेयक किन ल्याएको यो सरकारले? प्रश्नदेखि आत्तिएर ल्यायो, डराएर ल्यायो भन्ने मान्छेहरूको टिप्पणी छ।
अनि प्रश्न, हजार प्रश्न, लाख प्रश्न गर्ने अधिकार छ नागरिकलाई।
अब यो सरकार ढल्छ भनेर माओवादीका अध्यक्ष प्रचण्डले भनिरहनु भएको छ। सरकारको आयु कति दिन होला ठ्याक्कै बताउनुहोस् त तपाईँ।
बार्किङ डग सेल्डम बाइट्स भन्छ नि, भुक्ने कुकुरले टोक्दैन। र तपाईँ आज प्रचण्डले युवाहरू विदेश पलायन भए भनेर रुवाबासी गरेको सुन्दा मलाई आश्चर्य लाग्छ।
किन आश्चर्य लाग्छ बताउनुहोस् त।
बाल सैनिकमा अनि उहाँको चाहिँ लडाकाहरूमा, लडाकुमा युवाहरूलाई बलपूर्वक लगेर मृत्यु मार्गमा चाहिँ झोक्ने र युवाहरूलाई गाउँमा बस्न नसक्ने वातावरण बनाएको उहाँले होइन। त्यस कारणले युवाहरू गाउँ छोडेर सहर, सहर छोडेर विदेश, कुनै समस्या छैन।
गणितीय रूपमा पनि हेर्ने हो भने अब राष्ट्रिय सभामा तपाईँहरूले सामान्य बहुमत पुर्याउन नसकेर अध्यादेश रोकिरहेको अवस्था छ।
अनि त्यो पुरा कुरा हुन्छ, त्यो सुन्नु न,
अब यो त आखिर नैतिक सङ्कट त घाँटीमा अड्केको माछाको काँडो जस्तो भइसक्यो नि सरकारलाई।
होइन, मैले यसमा जवाफ दिएको छु। तपाईँको काँडा घाँटीमा काँडो नअड्कियोस्, सरकारको घाँटीमा काँडा, माछाको काँडा अड्किन्न। त्यो
अब अस्ति एउटा संयन्त्रको बैठकमा बालुवाटारमा सँगसँगै समान कुर्सी लाएर प्रधानमन्त्रीसँग बस्नु भएछ।
ठिक छ, उहाँ प्रधानमन्त्री हुने मान्छे हो भविष्यमा।
कतै देशमा दुईटा प्रधानमन्त्री पो बन्नुभयो कि भन्ने एक खालको जनमानसमा
होइन, कुर्सी प्रधानमन्त्रीको एउटै छ, तपाईँहरू कन्फ्युजनमा नपर्नुहोस्।
एउटा उखान छ नेपाली, दुःख पाइस मङ्गले आफ्नै ढङ्गले। यो हतारमा ल्याएको अध्यादेशले त्यो सङ्केत गर्यो।
होइन, अध्यादेश हतार सतार केही पनि होइन कुरा हो,
अब देशमा यत्रो लथालिङ्ग छ, बेरोजगारी छ, चरम भ्रष्टाचार छ, जताततै कुशासन छ भनेर भनिरहेको बेलामा प्रधानमन्त्री चाहिँ यति फुर्सदमा कसरी हुनुभएको होला?
त्यो तपाईँहरूले भनिरहनु भएको छ। यो प्रश्न मिलेन तपाईँको।
टिकटक बनाएर बस्नु भएको छ।
प्रधानमन्त्री फुर्सद भएर होइन, टिकटकरहरू पनि आज उनीहरूका कन्टेन्टका सन्दर्भमा प्रधानमन्त्रीले प्रोत्साहित गर्नुपर्छ, राम्रो वातावरण बनाउनुपर्छ भन्ने कुरा हो। यसमा स्वाभाविक रूपमा
निराशाको वातावरण चिर्न हो त्यसो भए देशमा
देशमा निराशा छँदै छैन नि। हिजो जस्तो
सुख शैल अमन चाहिन्छ जताततै। विषय सरकारलाई प्रतिपक्षसँग त आपत्ति नै भएको थियो। अब विधेयक पास गर्न नसकेर सत्ता पक्षसँगै केही आपत्ति थियो, सत्ता पक्षका सांसदहरूसँग, सत्ता पक्षकै दलहरूसँग, अहिले गर्दा गर्दै सञ्चारकर्मीहरूसँग पनि आपत्ति हुन थाल्यो। अनि कति कम्फर्टेबल चाहिएको यो सरकारलाई बताउनुहोस् त कृपया।
सञ्चारकर्मीसँग के आपत्ति भयो र? सञ्चारकर्मीले संविधान, कानुन र पत्रकार आचार संहिताभन्दा पर गएर आफ्नो पेसागत धर्मबाट च्युत भएर प्रश्न गर्न हुन्न भनेर सञ्चारकर्मीहरूको मर्यादाका लागि नै मैले यो प्रश्न गरेको हो। तपाईँले मूलत संविधान सभा के अरे संसद भवनको मुख्य प्रवेशद्वारमा चाहिँ रिपोर्टिङमा आउनुभएका सञ्चारकर्मीहरूमध्ये केहीले, सबैलाई म भन्दिनँ, त्यहाँ मूलधारका प्रोफेसनलहरू हुनुहुन्छ, त्यसमा मेरो केही भन्नु छैन, तर केही प्रश्नहरू जसरी सोध्ने गरिन्छ त्यो चाहिँ सञ्चारकर्म होइन भन्ने मेरो भनाइ छ।
तपाईँ आफै सञ्चारकर्मी होइन, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रताको विषयमा तपाईँहरू आन्दोलन गरेर आएको व्यक्ति, तपाईँलाई हामीले पढाउन आवश्यक छैन।
हो, त्यही जानेर त भन्दैछु मैले। यो पूर्ण प्रेस स्वतन्त्रताको संवैधानिक व्यवस्था गर्न सबभन्दा बढी लडेका हामी हौँ, तर यसको अर्थ पूर्ण प्रेस स्वतन्त्रताको दुरुपयोग गर्ने, स्वतन्त्रताको
तर संसदमै पत्रकारहरूको खिलाफमा बोल्नुभयो आज।
दुरुपयोग, जे मन लाग्यो त्यही प्रश्न, कुनै तथ्य चाहिँदैन। अनि प्रधानमन्त्रीलाई हिटलरसँग तुलना गरेको छ संसदले, नेपालको संसदले निर्वाचित गरेको प्रधानमन्त्री हिटलर हुन्छ? को हिटलर? अनि कसले
हिटलर भनेको जर्मनको एडल्फ हिटलरहरूको तानाशाह।
त्यो प्रश्न सोध्ने पत्रकारलाई चाहिँ हिटलर तानाशाह हो भन्ने त्यो जानकारी भएर सोधेको जस्तो लाग्दैन। नेपालको प्रधानमन्त्री अहिले जो हुनुहुन्छ उहाँलाई हिटलरसँग तुलना गर्न सक्ने कुनै रौँ बराबरको पनि आधार छ? यस्ता वाहियात प्रश्न गर्न हुन्न, यो अराजकता हो। जे पनि प्रश्न हुन्न, प्रश्न वस्तुपरक, तथ्यपरक, व्यावसायिक हुनुपर्छ र प्रश्नले जवाफ आकर्षित गर्नुपर्छ। प्रश्न यस्तो हुनुपर्छ जुन प्रश्नले तथ्य उजागर गर्न सजिलो होस्। मैले यही कुरा भनेको र मैले सञ्चारकर्मीलाई मात्र भनिनँ, प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम लिखित रूपमा पहिले प्रश्न दिएर त्यस आधारमा प्रश्नोत्तर कार्यक्रम गरिन्छ। 8औं श्रृङ्खला अहिले चलिराखेको, अहिले भर्खर हिजो सम्पन्न भयो।
अब
त्यो प्रश्न गर्दाखेरि पनि
कृपया
प्रतिनिधि सभा नियमावली 2079 को नियम 50 मा चाहिँ सांसदले प्रश्न सोद्धाखेरि पनि प्रश्न सोध्ने अधिकारको दुरुपयोग गर्ने गरिने भएको परिकल्पना गरिएको छ कि। त्यहीँनिर एकजना मान्यजीले वैदेशिक रोजगारमा जाने युवाहरूबाट तपाईँले कति लाभ लिनुभयो भन्ने जस्तो वाहियात त्यस्तो प्रश्न गर्नुभयो। त्यो चाहिँ
माननीय प्रभु शाहले 8वटा बुँदाका प्रश्न गर्नुभएको थियो।
नियम 50 को दुरुपयोग हो। त्यो चाहिँ नियम विपरीत हो।
एउटा जनप्रतिनिधिले, निर्वाचित जनप्रतिनिधिले सोधेका सवालहरूको जवाफ प्रधानमन्त्रीले दिनु पर्दैन र भने
सभामुखको प्रश्न हुनु पर्यो नि त, प्रश्न पूर्वाग्रह हुनु भएन, प्रश्न चाहिँ त्यो प्रश्नोत्तरको मर्यादाभित्र हुनु पर्यो।
जनताप्रति केन्द्रित थिएनन् ती प्रश्नहरू।
ती थिएनन्, ती पूर्वाग्रहले भरिपूर्ण थिए। अब विदेश जाने युवाहरूबाट कति लाभ लिनुभयो भन्ने कुनै प्रश्न हो? त्यस्ता वाहियात प्रश्नको पनि कुनै जवाफ हुन्छ? त्यसो भएर प्रश्न सोध्ने अधिकारको दुरुपयोग हो भनेर मैले त्यतापट्टि पनि सभामुखज्यू र सभामुखज्यूको सचिवालयसँगै संसद सचिवालयको ध्यानाकर्षण गरेको छु।
तर प्रश्न सोध्नुभन्दा पहिला ती प्रश्नहरू चाहिँ प्रधानमन्त्री सचिवालयमा पुर्याइन्छ, ती प्रश्नहरूको विषयमा चाहिँ उत्तरको तयारी गरिन्छ, यी सबै कुराहरू हुन्छन् नि।
प्रश्नको प्रक्रिया छ, त्यो प्रक्रियाको दुरुपयोग भएको हुनाले जवाफ नदिएको हो नि त। कुनै कुराको तथ्य हुनुपर्छ नि त। उहाँलाई प्रभु शाहजी अहिले विपक्षमा हुनुहोला, प्रचण्ड 6 महिना अगाडि 7 महिना अगाडि प्रधानमन्त्री हुँदा उहाँलाई सबै राम्रो भयो, अनि अहिले चाहिँ सबै चौपट भयो। अनि केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि 70 लाख युवाहरू विदेशमा गएका हुन्, अनि ती विदेशमा गएका युवाहरूको लाभ केपी शर्मा ओलीले लिनुभयो। कुनै निर्णय उहाँले यस बिचमा गर्नुभएको थियो? वस्तुगत र तथ्यपरक हुन पर्यो के प्रश्न।
भनेको 6 महिना अगाडि प्रचण्ड हुँदासँग उहाँलाई चकाचक थियो, राम्रो थियो।
उहाँ एकदम चुपचाप, उहाँ एकदम राम्रो छ भन्नुहुन्थ्यो सबैतिर। त्यसो भएर
प्रभु शाह नै जाति हुनु, प्रभु शाहलाई प्रचण्ड जाति हुनुहुन्थ्यो त्यति बेलासम्म।
प्रचण्ड प्रतापी हुनुहुन्थ्यो उहाँका लागि।
तर अब विगतमा हेर्ने हो भने त प्रभु शाहले माओवादी छोडेर एमालेमा आएको इतिहास पनि छ। त्यति बेला तपाईँहरूलाई गजबको भइरहेको थियो।
आउनुभयो को को, सुन्नु न, ओल्ला घरको नरे पल्ला घर सरे नेपाली राजनीतिमा चलिआएकै छ। उहाँ एमालेमा पनि हुनुहुन्थ्यो, नेकपामा पनि हुनुहुन्थ्यो, एमाले छोडेर अर्कै आम जनता पार्टी बनाउनु पनि भएको छ। व्यक्तिगत रूपमा मेरो मित्र हो, तर के हो
तपाईँहरूलाई त त्यति बेलाको समय हेर्ने हो भने त मान्यज्यू कृपया, तपाईँहरूलाई त सबैभन्दा प्यारो त प्रभु शाह लाग्यो नि त त्यति बेला, होइन?
यो सुन्नु न, सुन्नुहोस्, जवाफ र प्रश्नको विषय होइन, प्रश्नोत्तरको गरिमा र मर्यादा छ त्यहाँ।
अब आज जवाफ दिन पनि केपी ओलीको बहुत निकटको मान्छे हुनुहुन्थ्यो प्रभु शाह त्यो समय।
तपाईँले त्यस्तो देख्नुभयो, मैले त त्यस्तो देखाएको थिइनँ। एक समय प्रचण्ड र केपी ओली रोज्दाखेरि त्यो लडाइँमा उहाँले केपी ओलीलाई रोज्नु भएको थियो, त्यो सत्य हो।
केपी ओली छोडेको
पछि निर्वाचनको दौरानमा उम्मेदवारहरू भरि पोको पारेर रौतहट र चाहिँ प्रदेश नम्बर 2 मधेस प्रदेशमा एमालेलाई पुरै खाली गराउने कार्य पनि उहाँले षड्यन्त्रपूर्ण ढङ्गले गर्न पनि खोज्नु भएको थियो।
यसो भन्न मिल्छ? त्यसैको प्रतिशोध अस्ति केपी ओलीले सान्नुभयो संसदमा भनेर हिजो।
त्यसमा के प्रतिशोध र उहाँको के अरे good question good answer, bad question no answer भन्ने तपाईँले बुझ्नु भएको छैन, त्यही गरे हो। त्यहाँ के को प्रतिशोध? प्रभु शाहजीसँग के को प्रतिशोध? कुरा यो हो।
अब यो सरकार ढल्छ भनेर माओवादीका अध्यक्ष प्रचण्डले भनिरहनु भएको छ। सरकारको आयु कति दिन होला ठ्याक्कै बताउनुहोस् त तपाईँ।
बार्किङ डग सेल्डम बाइट्स भन्छ नि, भुक्ने कुकुरले टोक्दैन। ढाल्न सक्नेले ढाल्छु भन्दै भनी चाहिँ पूर्व पश्चिम घुमिरहँदैन, ढालै हुन्छ नि त। 7 महिना भयो त अविश्वासको प्रस्ताव ल्याउन पाइन्छ त, हटाउन पाइन्छ, के के गरे हुन्छ नि, समीकरण ल्याएर गरे हुन्छ नि, सक्नुहुन्न के त्यो? कहिले एमालेको काँधमा कहिले कङ्ग्रेसको काँधमा पाइला टेकेर चाहिँ खुट्टा टेकेर चचहुई चचहुई गर्ने जमाना गए के अब उहाँका।
अब सरकार अब संसदभित्र सांसदहरूको सवालको जवाफले प्रधानमन्त्री घेरिरहनु भएको छ, बाहिर पत्रकारहरूको प्रश्नले घेरिरहनु भएको छ, त्यसमाथि जनताको आक्रोश यत्रो छ मान्यज्यू अहिले।
होइन, प्रश्न सुन्नु न, प्रश्न सुन्नु न, केही आक्रोश छैन अहिले, केही आक्रोश छैन। दूषित प्रोपोगन्डाको माध्यमबाट सरकारलाई अलोकप्रिय देखाउने बनाउने कोसिस भएको छ, त्यो वाहियात कोसिस हो। अहिलेको सरकारलाई उहाँहरूका यी दूषित कोसिसहरूले कुनै पनि फरक पार्दैन। सरकार बलियो जगमा उभिएको छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचको मूलत सहकार्य चाहिँ यो साना साना मसिना पार्टीहरूले चाहिँ ठुला पार्टीको काँध चढेर फायरिङ गर्ने जुन र स्वार्थ सिद्ध गर्ने कोसिस चलिरहेको थियो, त्यसलाई निमिट्यान्न पारेर भएको हो। त्यसो भएर अहिले यो प्रचण्डको बोलीमा अरू कसैको बोलीमा सरकार ढल्ने हो कि भन्ने कुरा छ। खासमा संसदमा त गणितले निर्धारण गर्छ नि, गणितले कुनै सङ्कट छैन, कुनै समस्या छैन।
तर गणितीय रूपमा पनि हेर्ने हो भने अब राष्ट्रिय सभामा तपाईँहरूले सामान्य बहुमत पुर्याउन नसकेर अध्यादेश रोकिरहेको अवस्था छ।
अनि त्यो पुरा कुरा हुन्छ।
अब यो त आखिर नैतिक सङ्कट त घाँटीमा अड्केको माछाको काँडो जस्तो भइसक्यो नि सरकारलाई।
त्यो सुन्नु न, होइन, मैले यसमा जवाफ दिएको छु। तपाईँको काँडा घाँटीमा काँडो नअड्कियोस्, सरकारको घाँटीमा काँडा माछाको काँडा अड्किन्न।
हजुर।
अध्यादेश पारित हुन्छन्, ती अध्यादेशहरू पारित भएरै सरकार अगाडि बढ्छ, पारित गर्छ, त्यो दम त्यो सामर्थ्य राख्छ। यसमा चिन्ता गर्नुपर्ने कुनै कारण देखिन्न। नेपालमा केही अस्थिरतावादीहरू, केही षड्यन्त्रकारीहरू, केही वैदेशिक शक्तिहरू स्थिर सरकार नबनोस्, त्यसले देश र जनताको पक्षमा चाहिँ विश्वास र भरोसा जगाउने गरी काम गर्न नपाओस्, नेपालीहरूलाई जहिले पनि अस्थिरताको चाहिँ बिना बिना ओहिरोको जाँतोमा पिस्न पाइयोस्, अस्थिरताको जाँतोमा भन्ने कोसिस भइरहेछ। त्यो कोसिस अब काम लाग्दैन,
तर प्रधानमन्त्रीको काम भनेको दिनरातको काम भनेको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई, सत्ताधारी प्रमुख नेता, प्रमुख पार्टीको नेता शेरबहादुर देउवालाई रिझाउने हो।
त्यो जरुरी छैन। त्यो
अब अस्ति एउटा संयन्त्रको बैठकमा बालुवाटारमा सँगसँगै समान कुर्सी लाएर प्रधानमन्त्रीसँग बस्नु भएछ।
ठिक छ, उहाँ प्रधानमन्त्री हुने मान्छे हो भविष्यमा,
कतै देशमा दुईटा प्रधानमन्त्री पो बन्नुभयो कि भन्ने एक खालको जनमानसमा
अनि कुर्सी प्रधानमन्त्रीको एउटै छ, तपाईँहरू कन्फ्युजनमा नपर्नुहोस्। प्रधानमन्त्री शेरबहादुर देउवा के अरे प्रधानमन्त्री बन्ने हैसियतकै मान्छे हो शेरबहादुर देउवा, फेरि 5 पटक बनिसक्नु भएको छ। अनि त्यो मित्रतालाई त्यो चाहिँ सम्मानको हिसाबले प्रस्तुत गरिएको हो।
अध्यादेश बचाउन, सरकार बचाउन बाध्यता होइन त्यो कुर्सी।
होइन, यसमा तपाईँहरूलाई एउटा म एकदम स्पष्ट भन्छु, केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको हैसियतमा सरकार बचाउन, अध्यादेश पारित गर्न चिन्ता हुने, शेरबहादुर देउवालाई हाई सन्चो हुने यस्तो होइन है। यो दुईटा पार्टीको संयुक्त सरकार हो, चिन्ता दुइटैलाई छ, दुइटैको कुरा हो। म चाहिँ ठाउँ ठाउँमा काङ्ग्रेस जनभित्र के देख्छु भने केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई जेसुकै होस् भन्ने ढङ्गका प्रवृत्तिहरू पनि देखा पर्छ। मैले ठाउँ ठाउँमा माथि सरकार एमालेसँग मिलेर चलाउने, तल चाहिँ पुरानो गठबन्धनको ह्याङओभरबाट मुक्त नहुने, त्यो स्वार्थबाट वशीभूत हुने, एमाले विरोधी गठबन्धन गर्ने छदम रूपमा वा घोषित रूपमा, यस्ता पनि प्रवृत्तिहरू मैले देखेका छु। त्यसो भएर ती चिजहरू मुख्य कुरा होइनन्, मुख्य कुरा दुईटा पार्टी मिलेर
तर मूलभूत रूपमा अब हेर्ने हो भने संवैधानिक रूपमा पनि नैतिक सङ्कट त्यति बेला आइपर्छ जति बेला सरकारले कानुन बनाउन सक्दैन। अब यो अध्यादेश लिएर आएको, हतारमा लिएर आएको अध्यादेश पास गर्न सकेन भने तपाईँहरूले पास गर्ने भनेको एउटै उपाय उपेन्द्रलाई रिझाउनु पर्यो, उपेन्द्र यादव मान्यलाई।
केही फरक पर्दैन, यता चिन्ता नगर्नु, यो समस्या हुन्न। यो अध्यादेश पास होइन, यो अध्यादेश पारित हुन्छ, चाहिने बहुमतले अध्यादेश पारित हुन्छ, त्यसमा व्यक्ति को रिझाउने, को खुसाउने, कसलाई तर्साउने भन्ने यी कुरा छैनन्। अध्यादेश पारित होइन, त्यो पारित हुने दिन तपाईँलाई अहिले यसरी यसरी पारित हुन्छ भनेर भन्न आवश्यक छैन।
कसरी पारित हुन्छ ल बताउनु? यथास्थितिमा राष्ट्रिय सभामा बहुमतै छैन सरकारको,
बहुमतले अध्यादेश पारित हुन्छ, यो सङ्ख्याले निर्धारण गर्ने कुरा हो, सङ्ख्या पुग्छ।
तर दुई तीनवटा मन्त्री केन्द्रमा, प्रदेशमा चाहिँ मुख्यमन्त्री नदिँदासम्म त्यसको लागि तयार छ सरकार उपेन्द्र यादवलाई दिन।
होइन, ती कुरा तपाईँहरूका हुन्, ती कुरा तपाईँहरूका हुन्, मिडियाकर्मीका हुन्। उपेन्द्र यादवले म चाहिँ मन्त्री मुख्यमन्त्री मागिरहेको छैन भनेर आफै बोलिसक्नु भएको छ, सार्वजनिक रूपमै बोल्नु भएको छ।
तर अध्यादेशलाई मत दिन्छु भने पनि भन्नुभएको छैन नि त उहाँले।
होइन, अहिले
सरकारको पक्षमा मैले मत दिन्छु भन्नुभएको छ।
तपाईँहरूलाई बोलिदिइहाल्ने जरुरी ठान्नु भएन नि त। जहिले यो चाहिँ कार्यसूचीमा चढ्छ, निर्णय हुन्छ, मतदान गर्नुपर्ने हुन्छ, गर्नु होला। उहाँले नगर्दा अरूले गर्लान्। संसदभित्र चाहिँ गणितका निम्ति विकल्पविहीनता छैन नि त, गणितका निम्ति कोसिस
तर सरकारका लागि एउटा कुरा त एउटा उखान छ नि नेपाली, दुःख पाइस मङ्गले आफ्नै ढङ्गले, यो हतारमा ल्याएको अध्यादेशले त्यो सङ्केत गर्यो।
होइन। अध्यादेश हतार सतार केही पनि होइन। अध्यादेश राष्ट्रिय आवश्यकताले ल्याएको हो, आजका मुख्य समस्याहरूको सम्बोधन गर्नलाई ल्याइएको हो। चाहे त्यो औद्योगिक वातावरण बनाउन होस्, चाहे व्यावसायिक वातावरण बनाउन होस्, चाहे सूचना प्रविधिको क्षेत्रमा हाम्रो युवा चाहिँ पुस्ताले खोजिरहेको वातावरणका निम्ति होस्, चाहे सहकारी बचतका क्षेत्रका चाहिँ बचतकर्ताहरूको बचत फिर्ताका निम्ति सहजीकरण गर्नका निम्ति होस्, चाहे अरू विभिन्न रूपमा होस्, त्यो चाहिँ राष्ट्रिय आवश्यकताले अध्यादेश ल्याइएका छन्, ती पारित हुन्छ।
सरकार अलोकप्रियताबाट डराएर अहिले टिकटकरहरूसँग चाहिँ फोटो खिच्ने, फोटो सेसन चल्ने बालुवाटारमा, सेलिब्रेटीहरूसँग, कलाकारहरूसँग, सरकारको केही काम रहेन होइन त्योभन्दा बाहिर।
यो सरकार टिकटकमाथि, सुन्नु न, यो सरकार टिकटकमाथि प्रतिबन्ध लाएर अनि स्वतन्त्रताको चाहिँ गीत गाउने सरकार होइन। यो सरकार प्रतिबन्ध लागेको टिकटकलाई खोलेर चाहिँ मल्टिमिडियालाई, यो चाहिँ सबै सञ्चारका साधनहरूलाई, सोसल एप्सहरूलाई नियमित गर्ने, वैधानिक गर्ने, नियमन गर्ने, कानुनी रूपमा चाहिँ व्यवस्थित गर्ने त्यो उद्देश्यमा दृढ र प्रतिबद्ध सरकार हो। सबै कन्टेन्ट क्रिएटरहरूसँग फुर्सद भए भेट्नुपर्छ, यो न्यू मिडियाहरूलाई प्रोत्साहित गर्नुपर्छ भन्ने कुरा हो।
अब देशमा यत्रो लथालिङ्ग छ, बेरोजगारी छ, चरम भ्रष्टाचार छ, जताततै कुशासन छ भनेर भनिरहेको बेलामा प्रधानमन्त्री चाहिँ यति फुर्सदमा कसरी हुनुभएको होला?
त्यो तपाईँहरूले भनिरहनु भएको छ। यो प्रश्न मिलेन तपाईँको।
टिकटक बनाएर बस्नु भएको छ।
प्रधानमन्त्री फुर्सद भएर होइन, टिकटकरहरू पनि आज उनीहरूका कन्टेन्टका सन्दर्भमा प्रधानमन्त्रीले प्रोत्साहित गर्नुपर्छ, राम्रो वातावरण बनाउनुपर्छ भन्ने कुरा हो। यसमा स्वाभाविक रूपमा
निराशाको वातावरण चिर्न हो त्यसो भए देशमा
देशमा निराशा छँदै छैन नि। हिजो
सुख शैल अमन चाहिन्छ जताततै।
जस्तो अर्थतन्त्र जुन सङ्कटमा थियो त्यसलाई लयमा फर्काउने कोसिस भइरहेछ। औद्योगिक व्यावसायिक वातावरणलाई व्यवस्थित गर्ने, त्यसलाई चाहिँ सहजीकरण गर्ने काम भइरहेछ। निर्माण व्यवसायीहरूले चाहिँ हिजोको सरकारले दिन नसकेको भुक्तानीहरू भुक्तान गर्ने र चाहिँ उनीहरूलाई काममा अझ कम्पिटेटिभ ढङ्गले लाग्ने वातावरण बनाइएको छ। राजस्व परिचालनको चाहिँ वृद्धि गरिएको छ। पुँजीगत खर्च पनि गत वर्षको यही अवधिसँग तुलना गर्नु पर्यो नि त, त्यस हिसाबले पुँजीगत खर्च वृद्धि भएको छ। हिजो सरकार चलाउँदा केही गर्न नसक्ने किमकर्तव्य विमूढ भएका मान्छेहरू आज निराशाको खेती गर्न, निराशाको चाहिँ एउटा त्यो चियाको कपमा तुफान ल्याउने कोसिस गरिरहनु भएको छ। त्यसको केही अर्थ छ?
अब सामाजिक सञ्जाल विधेयक किन ल्याएको यो सरकारले? प्रश्नदेखि आत्तिएर ल्यायो, डराएर ल्यायो भन्ने मान्छेहरूको टिप्पणी छ।
अनि प्रश्न, हजार प्रश्न, लाख प्रश्न गर्ने अधिकार छ नागरिकलाई, प्रोफेसनलहरूलाई छ, सबैलाई छ। प्रश्नसँग डराएको होइन, तर अनुचित, गलत, तथ्यहीन, गाली गलौजयुक्त पेड मिडियाको धर्मबाट चाहिँ प्रभावित भएका प्रश्नहरू
लाइक गर्दैमा, सेयर गर्दैमा, कमेन्ट गर्दैमा ठुला ठुला सजायका प्रावधानहरू छन् त्योभित्र।
होइन, पेड मिडियाका, फेक मिडियाका, पेड मिडियाका चाहिँ यी कुराहरूलाई चाहिँ एउटा स्वस्थ
तर यो सामाजिक सञ्जाल विधेयकलाई यथास्थितिमा पास गर्ने कुरामा काङ्ग्रेसले नै सन्देह प्रकट गरिरहेको छ।
पास हुन्छ, चिन्ता नगर्नु। काङ्ग्रेसले सन्देह प्रकट गर्दै गर्दै पास गर्ने हो नि, काङ्ग्रेस सहितको छलफलले ल्याएको हो नि त त्यो, एमाले मात्रै हो र।
गगन थापाले सपोर्ट गर्नु होला भने हिजोसम्म यही विधेयकका विषयमा विरोध गर्ने व्यक्ति गगन थापाले।
गगन थापा नै पनि त्यो सरकार सञ्चालनको संयन्त्रमा हुनुहुन्छ, उहाँ सहित चाहिँ छलफल गरेर समझदारीमा अघि बढाइएको हो, यसमा चिन्तित नहुनुहोस्।
तर कङ्ग्रेसी कतिपय कङ्ग्रेसीहरूले भन्छन् यथास्थितिमा कुनै हालतमा गगन थापाले सहयोग गर्नुहुन्न भनेर।
अनि मैले भनेको कुरा पत्याउने हो कि मैले तपाईँको कुरा पत्याउने हो त? मैले तपाईँको प्रश्नको जवाफ दिएको छु। अब मैले जे भनिरहेको छु त्यो पत्याउनुहुन्न भने त तपाईँले प्रश्न आफै गर्नुहोस्, जवाफ आफै दिनुहोस्, नत्र भने यो कङ्ग्रेस सहितको सहमतिमा ल्याइएको विधेयक हो, यो सहमतिमा पारित हुन्छ। अहिले सोसल मिडियाको दुरुपयोगको जुन स्थिति छ यसको अन्त्य गर्नु आवश्यक छ। यो अराजकता, यो नग्नता, यो अश्लीलता, यो छाडापन, यसलाई चाहिँ नियन्त्रण गर्न, कानुनी दायरामा ल्याउन जसले गल्ती गर्छ उसलाई सुध्रिने मौका दिने र दण्डित गर्ने, यी प्रावधानहरू सहितको कडा कानुनी प्रबन्ध आवश्यक छ।
हजुर, अब प्रतिपक्ष दलको नेताले संसदमा उभिएर भन्नुभयो गिरिबन्धु टी स्टेटका सवालमा र कम्बोडिया काण्डका विषयमा उहाँले
लोकतन्त्र छाडातन्त्र होइन। भयो, पुग्यो। उहाँका फजुल चाहिँ कुराको मैले यहाँ तपाईँलाई जवाफ दिन्न। उहाँ हुनुहुन्थ्यो त 20 महिना उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, किन सुतिरहनु भएको थियो त?
प्रचण्डको अभिव्यक्ति फजुल हो र भने मान्ने भयो।
छानबिन गरे भए भइहाल्थ्यो नि, किन निदाएर बस्नुभयो आरामसँग? के के फाइल खोल्छु भन्नुहुन्थ्यो त, 20 महिनासम्म किन निदाउनु भयो प्रचण्डजी?
प्रचण्डले ठुलो गर्जन सहित संसदको रोस्टरमा उभिएर भन्नुभयो कम्बोडिया काण्ड कहिले छानबिन गर्ने भन्नुभयो।
होइन, उहाँले कहिले के बोल्नुहुन्छ प्रचण्ड? होइन, प्रचण्डले कहिले हो गर्ने, उहाँलाई गर्न दिनुहोस् न, उहाँको खुट्टी हेरौँ न त। यस्ता काण्डहरूको बारेमा उहाँ सिर्जना काण्डहरूका चाहिँ जन्मदाता सिर्जनाकार हो उहाँ। त्यसो भएको हुनाले अहिले प्रणेता उहाँ जन्मदाता सबै हो।
काण्डहरूको प्रणेता हो त्यसो भए
र तपाईँ आज प्रचण्डले युवाहरू विदेश पलायन भए भनेर रुवाबासी गरेको सुन्दा मलाई आश्चर्य लाग्छ।
किन आश्चर्य लाग्छ बताउनुहोस् त?
बाल सैनिकमा अनि उहाँको चाहिँ लडाकाहरूमा, लडाकुमा युवाहरूलाई बलपूर्वक लगेर मृत्यु मार्गमा चाहिँ झोक्ने र युवाहरूलाई गाउँमा बस्न नसक्ने वातावरण बनाएको उहाँले होइन। त्यसकारणले युवाहरू गाउँ छोडेर सहर, सहर छोडेर विदेश, भारत, खाडी र अरू विदेश ठाउँमा जाने कुराका निम्ति देशप्रतिको माया र मोह, जीवनप्रतिको माया र मोह चाहिँ को अन्त्य गर्ने र चाहिँ युद्धको चपेटामा झोक्ने काम उहाँले गरेको होइन। त्यसो भएर आज जति पनि युवाहरू बाहिर छन् त्यसको मुख्य जड कारक पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। उहाँले आज रुवाबासी गर्नुको कुनै अर्थ छैन, किनभने उहाँका कारणले यो देशको यो स्थिति सिर्जना भयो।
त्यो तपाईँहरूलाई यो प्रतिपक्षी दलको नेताले प्रश्न गर्दा किन यत्रो असह्य हुन्छ भन्नुहोस् त?
अनि प्रश्न होइन नि, यो त तथ्य हो त। पुष्पकमल दाहाल प्रचण्डले हिजो 10 वर्ष चलाएको हिंसात्मक सङ्घर्षका सिलसिलामा मैले भएको कुरा भनिरहेको छु त। युवाहरू आफ्नो धनी नोकरी गरेर चाहिँ आफ्नो जीविका चलाएर आफ्नो व्यक्तित्व विकासको काम गरिराखेका थिए त। चाहिँ एकदम बलपूर्वक आफ्नो सेनामा भर्ती गर्ने गरी उनीहरूलाई गाउँबाट विस्थापित गरेर देशबाट विस्थापित गरेर विदेशतिर लखेट्ने मुख्य मान्छे उहाँ होइन, उहाँको युद्ध होइन, उहाँको हिंसा होइन, उहाँको सशस्त्र युद्ध होइन। अनि अहिले चाहिँ गोहीका आँसु झार्नुको केही अर्थ छ?
तर उहाँले के भन्नुभयो भने मेरो क्यान्टोनमेन्टको छानबिन गर्नुहोस्, मेरो विषयमा केही छ भने छानबिन गर्नुहोस्, तपाईँहरूको हातमा सत्ता छ, शक्ति छ,
यो सुन्नु न, प्रचण्डका हरेक कुराको सुन्नु, प्रचण्डका हरेक कुराको म जवाफ दिन्न, तपाईँहरूले बन्द गर्नुहोस्।
तर तपाईँहरूको विषयमा पनि त छानबिन हुनु पर्यो।
तपाईँहरूले प्रचण्डका हरेक कुराको बारेमा मलाई जवाफ दिनु छैन, किनभने प्रचण्ड जानिराखेका बराजु हुन्। उनी के बोल्छन् सत्तामा हुँदा र सत्तामा नहुँदा कसरी छटपट्ने छन्, यो सबै जाने विषय हो। ल बन्द गर्नुहोस्, धन्यवाद, धन्यवाद।
अब एउटा प्रश्न छोड्दा छोड्दै, जस्तो अब अहिले बालेन शाहको चाहिँ कानुनी सल्लाहकारले ओम प्रकाशले
अब छोडिदिनुहोस्, यो भयो। अब बालेन त्यो अदालतमा विचाराधीन विषयमा अहिले किन छलफल गर्नु, अदालतलाई निर्णय गर्न दिनु न। ओम प्रकाश न ओम प्रकाश, यो अदालतले निर्णय गर्छ त।
भनेको।
त्यसो भएर अदालतमा विचाराधीन विषयमा तपाईँहरू म किन बहस गर्ने? मुद्दा हाल्ने अधिकारीले मुद्दा हाल्छन्, फैसला गर्ने निकाय छन्, श्रीमानहरू हुनुहुन्छ, उहाँहरूले फैसला गर्नुहुन्छ, त्यसमा किन आतङ्कित हुनु परेको छ?